पैसा चाहिँ धेरै नफालिकन एकदम बजेटमा चाहिँ बेसिक बेसिक राम्रो राम्रो सामानहरू, सपिङहरू चाहिँ के के गर्ने, हामीले कपडाहरू चाहिँ के के किन्ने, एउटा जुत्ता पोलिस र डस्टर किन्नु होला, त्यो जुत्तै किन्नु पर्दैन होइन, गर्मी महिनाको लागि र अर्को चाहिँ जाडो महिनाको लागि। यहाँनिर तपाईँहरूले आफ्नो साइज चाहिँ अलि प्रायः चाहिँ पाउनु हुँदैन। र नेपालमा 110 रुपियाँ गोटामा पाउनुहुन्छ होलसेलमा भने यहाँनिर चाहिँ तपाईँहरूलाई 500 देखि 550 चाहिँ पर्न जान्छ। अब कतिजना केटाहरूलाई चाहिँ भोला चुरोट सुर्तीहरूले चाहिँ टेन्सन गरिरहेको होला होइन। अब जाडोमा चाहिँ तपाईँहरूलाई एकदम मस्ट चाहिने भनेको चाहिँ, र मैले चाहिँ एकदमै दुःख पाएको थिएँ। अब पानीमा कति दिन म अब भिज्न नि पर्यो। भिडियो सँगसँगै तपाईँहरू चाहिँ कपी पेनले नै यसो टिप्दै चाहिँ गर्नुहोला। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ बेसिक सपिङको टिप्सहरू दिनेछु। के के सामानहरू चाहिँ हामीले ल्याउन पर्छ, अब भाँडाकुँडादेखि लिएर हाम्रो कपडाहरूदेखि लिएर हाम्रो मरमसलाहरू र यहाँनिर चाउचाउ स्न्याक्सहरू के के ल्याउन पर्छ हामीले त्यसको बारेमा सबै भन्ने छु। जुनले गरेर चाहिँ तपाईँहरूलाई चाहिँ सपिङ गर्ने बेलामा चाहिँ म जस्तो चाहिँ दुःख पाउनु पर्दैन, किनभने मैले चाहिँ एक हप्तै लगाएर चाहिँ त्यो सपिङ लिस्ट बनाएको थिएँ र मलाई आइडियै थिएन कि जापानको वेदर कस्तो हुन्छ र जापानमा चाहिँ कस्तो कपडा लाउनु पर्छ, गएपछि चाहिँ के खानुपर्छ भनेर। र अब यति भन्दै अब हामी हाम्रो भिडियोतर्फ लाग्छौँ। अब यो सपिङमा चाहिँ हामीले सुरुमा बुझ्न पर्ने कुरा भनेको चाहिँ हाम्रो एयरलाइन्सको टिकट हो, हामीले कुन एयरलाइन्सको चाहिँ टिकट काट्छौँ भनेर। किनभने कति केजी चाहिँ लगेज लिएर आउने भनेर चाहिँ तपाईँहरूको चाहिँ एयरलाइन्समा भर पर्ने गर्छ। अब जस्तै म आउने बेलामा चाहिँ म चाहिँ सिङ्गापुर एयरलाइन्समा आएको हो र मेरो टोटल वेट भनेको चाहिँ 36 केजी ल्याउन मिल्ने थियो। मेरो साथीहरूले नेपाल एयरलाइन्सबाट नै आएको हो र उनीहरूको चाहिँ 50 केजीसम्म पनि थियो। त्यही भएको हुनाले तपाईँहरूको सुरुमा चाहिँ एयरलाइन्समा चाहिँ कति केजी एलाउ गरेको छ त्यो बुझ्नु होला र बल्ल चाहिँ तपाईँहरू आफ्नो सपिङ थाल्नु होला। अब चाहिँ हामीले सपिङहरू चाहिँ के के गर्ने, हामीले कपडाहरू चाहिँ के के किन्ने भनेर त्यसको बारेमा चाहिँ बुझौँ। अब हामी चाहिँ यो भिडियोमा चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ छुट्याउँछौँ, एउटा चाहिँ गर्मी महिनाको लागि र अर्को चाहिँ जाडो महिनाको लागि। र अब हामीलाई चाहिँ समरमा चाहिँ के के चाहिन्छ भनेर त्यसको बारेमा बुझौँ है त। हामीलाई टी सर्ट चाहिँ 5 देखि 6 जोड चाहिँ चाहिने हुन्छ र त्यो टी सर्टमा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि दुईवटा चाहिँ लामबाग्ले टी सर्ट हुन्छ नि, ठुलो लामो खालको के, अब घाम परेको हुन्छ, अब जे होस् हातहरू डढ्छ नि त, कालो हुन्छ। त्यही भएको हुनाले 5-6 वटा टी सर्ट किनिरहनु भएको छ भने दुईवटा चाहिँ लामबाग्ले टी सर्ट चाहिँ हाल्नु होला। टी सर्ट सँगसँगै अर्को कुरा गरौँ, हामीलाई सर्ट पनि चाहिने हुन्छ। अब सर्ट चाहिँ हामीले अब जे होस् चेक सर्टहरू किन्न सक्छौँ होइन, फ्ल्यानेल सर्टहरू किन्न सक्छौँ। दुईवटादेखि तिनवटा सर्टहरू किन्दा चाहिँ केही पनि फरक पर्दैन। त्यसपछि तपाईँहरूलाई चाहिने अर्को एकदमै इम्पोर्टेन्ट चिज भनेको चाहिँ तपाईँहरूलाई चाहिँ भेस्ट चाहिने हुन्छ। र तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै होलसेल दोकानहरूमा, कस्मेटिक पसलहरूमा गएर चाहिँ तपाईँहरूले अमुलको भेस्ट पाउनुहुन्छ र त्यो अमुलको भेस्ट चाहिँ तपाईँहरूले किन्न पर्ने हुन्छ। अब त्यो अमुलको भेस्ट चाहिँ कतिवटा किन्न पर्छ भन्दाखेरि तपाईँहरूले 5 देखि 6वटा चाहिँ किन्नु होला, किनभने यहाँनिर भेस्ट चाहिँ अब त्यस्तो पाइँदैन, अब पाइए पनि तपाईँहरूको महँगो पर्न जान्छ। अब तपाईँहरूले नेपालमा 110 रुपियाँ गोटामा पाउनुहुन्छ होलसेलमा भने यहाँनिर चाहिँ तपाईँहरूलाई 500 देखि 550 चाहिँ पर्न जान्छ। त्यही भएको हुनाले चाहिँ नेपालबाटै 5 देखि 6वटा चाहिँ भेस्टहरू चाहिँ हालेर आउनु होला। र अब हाम्रो माथिपट्टिको सबै कपडाहरूको सपिङ चाहिँ सकिसक्यो गर्मीको लागि। अब हामीलाई तलपट्टिको लागि चाहियो। अब तलपट्टिको लागि चाहिँ हामीलाई प्यान्ट चाहिने हुन्छ सुरुमा। अब प्यान्ट चाहिँ हामीलाई चाहिँ लगभग 5 देखि 6वटा ल्याउँदा चाहिँ इनफ हुन्छ र प्यान्ट चाहिँ सकेसम्म चाहिँ ल्याउनु होला, किनभने यहाँनिर तपाईँहरूको साइजको प्यान्ट पाउन चाहिँ एकदमै गाह्रो हुन्छ र पायो भने नि प्यान्टहरू चाहिँ एकदमै महँगो हुने गर्छ। अब प्यान्टमा चाहिँ तपाईँहरू चाहिँ जे होस् कार्गो प्यान्टहरू लिन सक्नुहुन्छ, त्यसपछि ब्लू कलरको स्काई ब्लू प्यान्ट किन्न सक्नुहुन्छ, डेनिम प्यान्ट किन्न सक्नुहुन्छ र ब्ल्याक कलरको प्यान्टहरू किन्न सक्नुहुन्छ। अब मेरो कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ 5वटा प्यान्ट लिएर आएको हो। एउटा ब्ल्याकमा लिएर आएको हो कार्गो, त्यसपछि स्काई ब्लू डेनिम, अनि त्यसपछि लाएर हाम्रो एउटा एस कलरको यानि खरानी कलरको लिएर आएको थिएँ। त्यसरी नै तपाईँहरूले 4 देखि 5वटा प्यान्ट चाहिँ हाल्न सक्नुहुन्छ र जिन्सको प्यान्ट चाहिँ सकेसम्म चाहिँ हाल्नु होला, किनभने यहाँनिर तपाईँहरूले आफ्नो साइज चाहिँ अलि प्रायः चाहिँ पाउनु हुँदैन र पाए पनि त्यो भ्याङल्याङ भ्याङल्याङ बोरा जस्तो प्यान्ट पाउनुहुन्छ यहाँनिर, त्यस्तो राम्रो प्यान्ट चाहिँ पाइँदैन। त्यही भएको हुनाले नेपालबाटै प्यान्ट चाहिँ राम्रो राम्रो चाहिँ किनेर चाहिँ आउनु होला।
र हामीले चाहिँ अब यो प्यान्टको सकिसकेपछि चाहिँ हामीले अर्को किन्न पर्ने भनेको चाहिँ अब हाम्रो अन्डरवेयरहरू हो। अब अन्डरवेयर चाहिँ प्रायः जसो केटाहरूले चाहिँ अहिले पनि त्यो धुर्मुस कट्टुहरू लगाउने गर्छ होइन। त्यो धुर्मुस कट्टुहरू लगाउने होइन कि केटाहरू, बुझ्यौ नि। तिमीहरूले लगाउने भनेको चाहिँ अब त्यो कटन टाइपको हुन्छ, यस्तो यस्तो सेपको हुन्छ, म फोटो हालिदिन्छु। जुन फोटो मैले यहाँ स्क्रिनमा सो गरिरहेको छु त्यस्तो टाइपको चाहिँ इनरहरू चाहिँ किन्ने गर। र कतिवटा किन्न पर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आउने बेलामा चाहिँ 5देखि 6वटा चाहिँ किन्न पर्ने हुन्छ, किनभने नेपालमा चाहिँ 250देखि पाउन सकिन्छ, यहाँनिर अब त्यही हो 500 नै पर्न जान्छ। त्यही भएको हुनाले 5देखि 6वटा चाहिँ त्यो इनर पनि हालेर आउनु होला। र इनर पछि चाहिँ हामीले सक्सहरू लिन पर्ने हुन्छ। अब गर्मीको लागि चाहिँ मोजाहरू चाहिँ 5देखि चाहिँ 6वटा जोडी चाहिँ मोजा हाल्दा हुन्छ, गर्मीको लागि पातलो खालको मोजा। अब 3टा सर्टमा 3टा लङमा हाल्दा हुन्छ, या तपाईँहरूलाई सबै लङमै मनपर्छ भने 6वटै लङमा हाल्न चाहिँ मिल्छ। र अब हाम्रो चाहिँ यसरी नै अब हाम्रो टाउकोदेखि तल खुट्टासम्म चाहिँ पैतालासम्म चाहिँ सबै सपिङ भइसक्यो समरको लागि। अब एक्स्ट्रा तपाईँहरूले जोड्न पर्ने भनेको चाहिँ एउटा अब आउटरहरू जस्तो जोड्न सक्नुहुन्छ घाम लागेको बेलामा हिँड्नको लागि होइन। अब जस्तो पातलो खालको ज्याकेटहरू किन्न सक्नुहुन्छ। र यति भएपछि चाहिँ तपाईँहरूको चाहिँ बेसिक क्लोथिङबाट चाहिँ समर चाहिँ कम्प्लिट हुन्छ। र अब हामी चाहिँ विन्टरमा के के किन्ने भन्नेतर्फ लागौँ। र अब विन्टरको पनि के के किन्नुपर्छ भनेर त्यसको बारेमा डिस्कस गरिहालौँ। विन्टरको नि अब हामी टाउकोबाट खुट्टासम्म चाहिँ के के किन्नुपर्छ भनेर त्यसरी बुझ्छौँ। सुरुमा अब तपाईँहरूलाई म यहाँ जापानको वेदर चाहिँ भनिदिन्छु। अब जापानको चाहिँ एभरेज तपाईँहरूको विन्टरमा हुने वेदर भनेको चाहिँ -0 डिग्री सेल्सियस हो र धेरै जाडो हुन गएमा -0.3 डिग्री सेल्सियस चाहिँ हुन जान्छ, बुझ्नुभयो नि। त्यही भएको हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ अलि सक्दो चाहिँ बाक्लो कपडाहरू चाहिँ किन्न पर्ने हुन्छ। र अब तपाईँहरू आत्तिन पर्दैन, के के किन्न पर्छ म भनिहाल्छु होइन। त्यही भएको हुनाले अब सुरुमा तपाईँहरूले टाउको लागि तपाईँहरूले एउटा बाक्लो भुत्लावाला चाहिँ टोपी किन्न पर्ने हुन्छ। अब त्यो भुत्लावाला टोपी त जहाँ पनि पाउँछ होइन। अब जे होस् त्यो बाक्लो न्यानो खालको एउटा टाउको लागि चाहिँ एउटा टोपी किन्नु होला। र मैले जे जे भनिरहेको छु त्यो चाहिँ तपाईँहरू चाहिँ पेनले चाहिँ अब यसो यता समर गरेर यता विन्टर गरेर चाहिँ माथिबाट यसो टोपी सोपी यसरी गरेर चाहिँ टिप्दै जानु होला। तपाईँहरूलाई पछि सपिङ गर्न नि सजिलो हुन्छ, किनभने यो भिडियो हेरुन्जेल मात्रै हुन्छ। भिडियो हेरिसकेपछि अब सानो सानो कुराहरू चाहिँ बिर्सिरहेको हुन्छ। त्यही भएको हुनाले भिडियो सँगसँगै तपाईँहरू चाहिँ कपी पेनले नै यसो टिप्दै चाहिँ गर्नु होला। अब घाँटीमा चाहिँ के लगाउनु पर्छ तपाईँहरू सबैजनालाई थाहा छ हो। तपाईँहरूले घाँटीमा चाहिँ मफलर लगाउनु पर्ने हुन्छ होइन। अब मफलर पनि अब जे होस् एउटा बाक्लो खालको किन्नु होला। अब यदि मफलर पाउँदै पाउनु भएन होइन, यो सिजनमा मफलर पाउनु भएन भने आमाको बाक्लो सल चोरेर लिएर आउँदा पनि फरक पर्दैन, किनभने यहाँ जापानमा मतलब हुँदैन। अब आफूलाई न्यानो भएपछि भइहाल्यो। अब त्यसपछि चाहिँ हामी भित्रपट्टि इनरतिर जान्छौँ। अब जाडोमा चाहिँ तपाईँहरूलाई एकदम मस्ट चाहिने भनेको चाहिँ तपाईँहरूलाई चाहिँ थर्मोकोट चाहिन्छ। अब थर्मोकोट जुन हुन्छ नि, अब अमुलहरूको हुन्छ होइन, अब रूपाको हुन्छ होइन, रूपा ब्रान्ड हो है, फेरि रूपाको हुन्छ। जुन त्यो थर्मोकोटहरू हुन्छ नि भित्रपट्टि लाउने पातलो खालको यति हाइनेक जस्तो के हो, त्यो चाहिँ तपाईँहरूले किन्न पर्ने हुन्छ। किनभने तपाईँहरूको बडीमा चाहिँ के हुन्छ भन्दाखेरि हिट चाहिँ रिलिज हुन दिन हुँदैन के, र त्यसले चाहिँ ट्याप्प पारेर राख्छ र तपाईँको शरीरमा चाहिँ तातो चाहिँ मेन्टेन भइरहन्छ। र त्यो चाहिँ तपाईँहरूले दुई जोडी चाहिँ किन्नु होला। त्यसपछि तपाईँहरूले हाइनेक किन्न पर्ने हुन्छ। हाइनेक चाहिँ तपाईँहरूले दुई जोडी किन्दा पनि हुन्छ, एउटा कालो र एउटा सेतो, या तपाईँहरूले दुइटै कालो किन्छु भन्दा नि तपाईँहरूको मन हो, तर दुइटा चाहिँ किन्नु होला। र अब हाइनेक किनेपछि अब विन्टरको लागि टी सर्ट त किन्न पर्दैन, तर पनि तपाईँहरूलाई स्वेट टी सर्ट भन्ने हुन्छ। यदि लामबागले त्यो भित्रपट्टि भुत्ला भएको वाला टी सर्ट हुन्छ, त्यो स्वेट टी सर्ट चाहिँ तपाईँहरूले भुत्ला भएको वाला दुईवटा कि त एउटा चाहिँ किन्न सक्नुहुन्छ। जे होस् तपाईँहरूलाई फिक्का जाडो भएको बेलामा चाहिँ लगाउँदा चाहिँ अलि बेस्ट हुन्छ र इजी टु वेयर पनि हुन्छ। र त्यो स्वेट टी सर्ट चाहिँ तपाईँहरूले एउटा बाक्लोवाला चाहिँ किन्न सक्नुहुन्छ। स्वेट टी सर्ट पछि चाहिँ तपाईँहरूले चाहिँ ज्याकेट किन्नु होला। ज्याकेट चाहिँ तपाईँहरूले दुई जोडी किन्दा चाहिँ एकदम इनफ पुग्छ, किनभने तपाईँहरूले त्यो त्यति धेरै सामानहरू पनि ल्याउन पर्दैन कि, जे होस् बुझिरहनु भएको छ नि होइन। जे होस् पैसा चाहिँ धेरै नफालिकन एकदम बजेटमा चाहिँ बेसिक बेसिक राम्रो राम्रो सामानहरू चाहिँ किन्ने तपाईँहरूलाई चाहिँ मैले एडभाइस चाहिँ दिइरहेको छु। तपाईँहरूले दुईवटा एकदम बाक्लो खालको ज्याकेट ल्याउँदा चाहिँ हुन्छ।
अब जे होस् राम्रो क्वालिटीको चाहिँ ल्याउनु होला, हावा छेक्ने भित्रपट्टि त्यो फाइबर भएकोवाला त्यस्तोवाला ल्याउनु होला। त्यो कपडाको चाहिँ नल्याउनु होला, किनभने कपडाकोले चाहिँ तपाईँहरूको चिसो स्याटहरू हावाहरू चाहिँ छेक्दैन। कपडाको चाहिँ त्यो कपडै चिसो भइदिन्छ क्या। त्यही भएको हुनाले सकेसम्म त्यो भित्र फाइबर हुने बेला त्यो चिप्लिन्छ नि, त्यस्तो टाइपको मेटेरियलको ज्याकेटहरू चाहिँ दुईवटा चाहिँ ल्याउनु होला। अब हातको लागि चाहिँ अब जाडोमा जे होस् हात त बचाउनु पर्यो, अब त्यस्तो माइनसकै जाडोमा त हात त काटिहाल्छ। त्यही भएको हुनाले हातको लागि चाहिँ एउटा चाहिँ पन्जा चाहिँ लिएर आउनु होला। अब माथिको लागि अब हाम्रो अर्को चाहिने नेक्स्ट भनेको चाहिँ हुडिजहरू हो। तपाईँहरूले हुडहरू किन्न पर्ने हुन्छ। त्यो हुडी र त्यो ज्याकेटको कम्बिनेसन मिलाएर चाहिँ धेरै कपडाहरू चाहिँ बनाउन सक्नुहुन्छ। हुडी चाहिँ दुईवटादेखि तिनवटासम्म चाहिँ तपाईँहरूले चाहिँ बाक्लो बाक्लो खालको चाहिँ ल्याउनु होला। र अब हाम्रो चाहिँ माथिपट्टिको चाहिँ सबै कपडाहरू चाहिँ सकिसकेको छ। र अब हामी तलपट्टि जाऊँ। र अब तलपट्टिको लागि चाहिँ हाम्रो विन्टरको लागि चाहिँ त्यस्तो केही नै सोच्न चाहिँ पर्दैन, किनभने भित्रपट्टिको लागि चाहिँ अब हाम्रो अब थर्मोकोट छँदैछ। अब बाहिरपट्टिको लागि चाहिँ हामीले चाहिँ ट्राउजरहरू ट्र्याकहरू किन्न पर्ने हुन्छ। ट्र्याक चाहिँ मैले चाहिँ खास बाक्लो चाहिँ तिनवटा जति चाहिँ हालेको छु होइन। त्यही भएको हुनाले तपाईँहरूले चाहिँ दुईदेखि तिनवटा चाहिँ बाक्लो ट्र्याक सुटहरू पनि हाल्न सक्नुहुन्छ। र ट्र्याक सुट सँगसँगै तपाईँहरूले चाहिँ अब चाहिँ पाँचवटा जति बाक्लो मोजा जाडोको लागि चाहिँ हाल्न पर्ने हुन्छ। अब हाम्रो चाहिँ यसैसँगै जाडो र गर्मीको चाहिँ एउटा बेसिक के के किन्न पर्छ भनेर चाहिँ सकिसकेको छ। र यसपछि तपाईँहरूले किन्न पर्ने एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूलाई चाहिँ कोट प्यान्ट चाहिँ सिलाउन पर्ने हुन्छ। कोट प्यान्ट चाहिँ किन सिलाउन पर्ने हुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ यहाँ जापान आइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ न्युगाकु सिकी हुन्छ। त्यो भनेको चाहिँ तपाईँहरूको चाहिँ welcome programme हुने गर्छ र त्यो welcome प्रोग्राममा चाहिँ तपाईँहरूले चाहिँ कोट प्यान्ट लगाउन पर्ने हुन्छ। त्यही भएको हुनाले कालो कलरको प्लेनमा एउटा सादा कोट प्यान्ट चाहिँ सिलाउनु होला। र अब हाम्रो जे होस् यो विन्टरको, समरको र कोट प्यान्टहरूको गरिसकेपछि चाहिँ खासै त्यस्तो कपडा अरू किन्न चाहिँ बाँकी रहँदैन। त्यही भएको हुनाले अब हामी जुत्ता चाहिँ के के किन्न पर्छ भनेर त्यसको बारेमा बुझौँ। र अब हामीले जुत्ता चाहिँ खास यहाँ 4देखि 5वटा चाहिँ किन्न पर्ने हुन्छ। एउटा चाहिँ तपाईँहरूको चाहिँ प्लेन कालो जुत्ता किन्न पर्ने हुन्छ, किनभने यहाँ जापानमा चाहिँ तपाईँहरू जहाँ रेस्टुरेन्टमा काम गरे नि, तपाईँहरूले यामातो बेन्तो जहाँ पनि काम गरे पनि तपाईँहरूको वर्क प्लेसमा चाहिँ तपाईँहरूले एउटा फर्मल कालो जुत्ता चाहिँ किन्न पर्ने हुन्छ। तपाईँले त्यो स्कुलको जुत्ता लगाएर चाहिँ हुँदैन होइन, त्यो अब स्पोर्टवाला जुत्ता लगाउनु पर्छ, कालो कलरको, सबै कालो भएकोवाला। त्यो चाहिँ त्यही भएको हुनाले सुरुमा जुत्ता किन्ने बेलामा सुरुमै त्यही जुत्ता उठाइहाल्नु होला। अर्को किन्न पर्ने भनेको चाहिँ कोटको लागि चाहिँ अर्को कालो जुत्ता किन्न पर्ने हुन्छ। यदि तपाईँहरूसँग स्कुल कलेजकै अब जुत्ता छ, नयाँ छ, राम्रै छ भनेपछि चाहिँ एउटा जुत्ता पोलिस र डस्टर किन्नु होला, त्यो जुत्तै किन्नु पर्दैन होइन। र मैले पनि त्यही गरेको हो, मसँग पहिल्यैबाट त्यो कलेजको जुत्ता थियो र त्यो नयाँ थियो र मैले एउटा डस्टर र जुत्ता पोलिस किनेको हो र मैले त्यो जुत्तै किनेन होइन। र त्यसपछि हाम्रो अर्को चाहिने भनेको चाहिँ स्पोर्ट्स सुजहरू चाहिने हुन्छ र स्पोर्ट्स सुज, स्निकर्स अनि त्यसपछि तपाईँहरूले अरू कन्भर्सहरू अब तपाईँहरूलाई मन चाहेको जुत्ताहरू चाहिँ किन्न सक्नुहुन्छ। र तपाईँहरूले जे होस् 4देखि 5वटा जुत्ता चाहिँ लिएर आउनु पर्ने हुन्छ जापान आउने बेलामा। र यो सपिङ गर्ने बेलामा चाहिँ तपाईँहरूले एकदमै छुट्याउनै नहुने कुरा भनेको चाहिँ तपाईँहरूलाई रेनकोट र छाता हो। अब मैले चाहिँ त्यो गल्ती गरिहालेँ होइन। अब मैले चाहिँ यहीँ पाइहालिन्छ नि भनेर चाहिँ मैले त्यस्तो इजी कुरा पनि मैले किन्दै नकिनिकन यहाँ जापान आएँ र मैले चाहिँ एकदमै दुःख पाएको थिएँ। अब पानीमा कति दिन म अब भिज्न नि पऱ्यो, तर मेरो साथी चाहिँ नेपालबाट आउँदै थियो र अब जे होस् उसले चाहिँ अब मलाई माया गरेर चाहिँ त्यो रेनकोट चाहिँ लिएर आइदिएको थियो। र यहाँनिर चाहिँ तपाईँहरूको मौसमको चाहिँ केही पनि ठेगाना हुँदैन। र अब जस्तै तपाईँहरूलाई म एउटा लाइभ एक्जाम्पल देखाउँछु। अब जस्तै अहिले हेर्नु न, बिहान चाहिँ घाम थियो होइन, र अब अहिले हेर्नु त बादल कस्तो छ। र अब यहाँ देख्न सक्नुहुन्छ जे होस् बेलुका चाहिँ पानी पर्छ जस्तो छ। त्यही भएको हुनाले रेनकोट र छाता चाहिँ नछुटाउनु होला। र अब हामी चाहिँ अब भाँडाकुँडाहरू चाहिँ के के किन्न पर्छ भनेर त्यसको बारेमा बुझौँ। सुरुमा तपाईँहरूलाई चाहिने भनेको चाहिँ तरकारी पकाउन चाहिँ एउटा तपाईँहरूलाई चाहिँ प्यान चाहिन्छ। र यो प्यानहरू चाहिँ कस्तोवाला किन्नु होला भन्दाखेरि चाहिँ इन्डक्सन सपोर्ट गर्नेवाला किन्नु, किनभने जापानमा चाहिँ तपाईँहरूको इन्डक्सन पनि हुन्छ र ग्यास पनि हुन्छ र तपाईँहरूलाई चाहिँ इन्डक्सन पर्छ कि ग्यास पर्छ भन्ने चाहिँ ठेगाना हुँदैन। त्यही भएको हुनाले इन्डक्सनवाला चाहिँ प्यान किन्नु होला। एउटा प्यान, गिलास, थाल, चम्चाहरू यति भएपछि चाहिँ तपाईँहरूलाई केही पनि किन्न पर्दैन।
हाम्रो यो भाँडाकुँडापछि चाहिँ हामीले अब हाम्रो पर्सनल हाइजिनको लागि सामानहरू किन्न पर्ने हुन्छ। तपाईँहरूले चाहिँ दुईवटा स्याम्पू, एउटा हेड एन्ड सोल्डर, एउटा सनसिल्क ल्याउँदा नि हुन्छ, या दुइटै हेड एन्ड सोल्डर ल्याउँदा नि हुन्छ। एउटा नङ कट्ने कुरा, एउटा चाहिँ इयरबड्स कानहरूको फोहोरहरू फाल्नको लागि, र त्यसपछि तपाईँहरूले फेसवासहरू, भ्यासलिनहरू, तपाईँहरूले सनब्लकहरू, ब्रसहरू र मन्जनहरू हाल्नुपर्ने हुन्छ। एउटा म भनिदिन्छु, डाबर रेड मन्जन चाहिँ झुक्केर नि नल्याउनु होला। यो डाबर रेड मन्जन ल्याएर म एकदमै चेताएको छु। यो डाबर रेड मन्जन र यहाँ जापानको पानी मिलाएर यो दाँत यति पहेँलो बनाउँछ नि, त्यही भएको हुनाले अब झन् यो जापानको पानी भनेको समुद्रको फिल्टर गरेको पानी हो र त्यही माथि त्यो तपाईँहरूको बाक्लो खालको डाबर रेड मन्जन परेपछि झन् त्यो दाँत, त्यो सेतो दाँत पनि पहेँलो बनाइदिने के। त्यही भएको हुनाले सकेसम्म त्यो व्हाइट कलरको कोलगेट हुन्छ नि, त्यो चाहिँ ल्याउनु होला दाँत माझ्नको लागि। यो डाबर रेड मन्जन चाहिँ ल्याउँदै नल्याउनु होला। यदि तपाईँहरूको दाँत पहेँलो भयो भने चाहिँ अनि मलाई चाहिँ नभन्नु होला। पर्सनल हाइजिनको सामान पछि चाहिँ तपाईँहरूले चाहिँ अब मेडिसिनहरू ल्याउन पर्ने हुन्छ। जस्तै म तपाईँहरूलाई आइडिया दिन्छु के के औषधि ल्याउने भनेर। तपाईँहरूले चाहिँ टाउको दुखेको औषधि ल्याउन सक्नुहुन्छ, तपाईँहरूले बमेट रोक्ने औषधि ल्याउन सक्नुहुन्छ, तपाईँहरूले अर्को ज्यान दुखेको औषधि ल्याउन सक्नुहुन्छ, तपाईँहरूले रुगा खोकीको औषधि ल्याउन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ जे होस् यहाँनिर आइसकेपछि सिजन चेन्ज हुनेको चाहिँ तपाईँहरूले औषधि ल्याउन सक्नुहुन्छ। र यो औषधि सँगसँगै चाहिँ तपाईँहरूले जे होस् मुभहरू हुन्छ नि, त्यो मलमहरू के यसो कतै सड्केको बेला लगाउने, अब यहाँ काम गर्नुपर्छ नि त, त्यही भएको हुनाले यसो कतै नसा ससा सड्क्यो भने चाहिँ त्यो मलमले चाहिँ लगाउनुहुन्छ। त्यही भएको भएर एउटा मुभहरू पनि हाल्नु होला। अब प्राय के भन्छन् भन्दाखेरि यो औषधि ल्याउने बेलामा चाहिँ डक्टरको चाहिँ प्रिस्क्रिप्सन चाहिन्छ या डक्टरको चाहिँ सल्लाह चाहिन्छ भन्ने जस्तो चाहिँ भन्छन्। तर अब मैले चाहिँ खास फार्मेसीबाटै किनेको हो र फार्मेसीको बिलमा चाहिँ मैले त्यो फार्मेसीको चाहिँ स्ट्याम्प हानेर आएको हो र तपाईँहरूले त्यसरी नै ल्याउन चाहिँ सक्नुहुन्छ। तपाईँहरूलाई डक्टरकै प्रिस्क्रिप्सन चाहिन्छ भन्ने चाहिँ हुँदैन। तपाईँहरूले फार्मेसीमा गएर त्यो फार्मेसीको चाहिँ प्यान बिल या भ्याट बिलमा चाहिँ तपाईँहरूले चाहिँ त्यो फार्मेसीको स्ट्याम्प हानेर त्यो डक्टरको साइन हानेर त्यो बिल सुद्धा तपाईँहरूले औषधि ल्याउँदा चाहिँ हुन्छ। तपाईँहरूलाई डक्टरकै प्रिस्क्रिप्सन चाहिन्छ भन्ने चाहिँ हुँदैन। अब यो हाम्रो औषधिहरूको नि सबै भइसकेपछि चाहिँ अब तपाईँहरूले स्न्याक्सहरू पनि हाल्न पर्ने हुन्छ, किनभने अब जापानमा आउने बित्तिकै खाने ठेगान चाहिँ हुँदैन 1-2 दिन चाहिँ। त्यही भएर तपाईँहरूले चाहिँ अब यसो झ्याप्प पकाएर झ्याप्प खाइहाल्न मिल्ने चाहिँ कुराहरू चाहिँ ल्याउन पर्ने हुन्छ। अब तपाईँहरूले के के ल्याउन पर्ने हुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ वाइवाई चाउचाउहरू ल्याउन सक्नुहुन्छ 6 देखि 7वटा। र तपाईँहरूले ड्राई फ्रुट्स यानि काजु किसमिसहरू चाहिँ जे होस् एक एक पोका आधा आधा किलोको चाहिँ ल्याउनु होला। जे होस् तपाईँलाई भोक लागेको बेला खान पनि हुन्छ। अब जे होस् तपाईँहरूले पास्ताहरू पनि ल्याउन सक्नुहुन्छ, किनभने पास्ता पकाउन धेरै समय पनि लाग्दैन। पास्ताले नि अलि पेट अघाउने चाहिँ गर्छ। र म चाहिँ तपाईँहरूलाई एउटा सजेसन दिन्छु, सकेसम्म चाहिँ एउटा आधा केजीको चाहिँ एउटा ग्लुकोजको चाहिँ बट्टा हाल्नु होला। अब यहाँ आउँदा त काममा पेलाउँछ नि त, अब त्यो पेलाएको बेलामा चाहिँ अब जस्तै रुममा आएर एक गिलास ग्लुकोज पानी खाएर सुत्न नि हुन्छ। त्यही भएको हुनाले एउटा डब्बा ग्लुकोजको नि हाल्नु होला। र अब यो स्न्याक्स पछि तपाईँहरूले मसलाहरू पनि हाल्नु होला। अब मसलाहरू चाहिँ सकेसम्म चाहिँ प्याकेट गरेकै हाल्नु होला, किनभने प्याकेट भयो भने जे होस् अलि राम्रो हुन्छ। या तपाईँहरूले खुल्ला जे होस् घरबाट पिनेको शुद्धवाला नि ल्याउन सक्नुहुन्छ, तर यदि कुनै केसेसहरूमा चाहिँ त्यस्तो चाहिँ समातेर लिइदिने गर्छ। त्यही भएको हुनाले चाहिँ जे होस् बजारमा पाउने अब जस्तै बुलबुल मसलाहरू हुन्छ त्यस्तो प्याकेटहरू चाहिँ लिनु होला। या तपाईँहरूलाई कुन मसला मनपर्छ, अब करेन्टको मनपर्छ कि अब बुलबुलहरूको राम्रो हुन्छ, एउटा बुझेर चाहिँ मसलाहरू ल्याउनु होला। र त्योमा चाहिँ तपाईँहरूको एउटा धुलो खुर्सानीको प्याकेट, एउटा बेसारको प्याकेट, एउटा अब यस्तै यो जिरा धनियाँको पाउडरको प्याकेट र तपाईँहरूले अर्को मिट मसलाहरू चाहिँ ल्याउन सक्नुहुन्छ। र यति मसलाहरू चाहिँ तपाईँहरूले ल्याइसकेपछि तपाईँहरूलाई बाँकी नुनसुनहरू चाहिँ अब यहीँनिर जापानमा आएर किन्दा हुन्छ। नुनसुनहरू बाँकी चिनी सिनीहरू चाहिँ केही पनि चाहिँ ल्याउन पर्दैन। सिर्फ तपाईँहरूले ल्याउने भनेको चाहिँ यही चाहिने बेसार मसलाहरू मात्रै हो।
र यो भिडियोमा चाहिँ म केटाहरूको लागि चाहिँ एउटा सानो कुरा चाहिँ एड गरिदिन्छु। अब कतिजना केटाहरूलाई चाहिँ भोला चुरोट सुर्तीहरूले चाहिँ टेन्सन गरिरहेको होला होइन। अब तपाईँहरू आत्तिन पर्दैन। तपाईँहरूले एक प्याकेट भोला, त्यसपछि लाएर लगभग 10वटासम्म चाहिँ चुरोट भन्छन् होइन, तर तपाईँहरूले 2-3 प्याकेटसम्म चुरोट र अब सुर्तीहरू पनि खानुहुन्छ भने चाहिँ 1-2 पोका सुर्तीहरू चाहिँ ल्याउँदा हुन्छ, त्यस्तो केही नि फरक पर्दैन। र त्यो चिज चाहिँ तपाईँहरूले मेन लगेज यानि ठुलो लगेजमा चाहिँ हाल्नु होला, त्यो ह्यान्ड क्यारीमा या तपाईँहरूले यो तपाईँहरूको भिर्नी झोलामा चाहिँ नबोक्नु होला। र ल्याउने क्रममा चाहिँ जे होस् तपाईँहरूले भोलासोला ल्याउनुहुन्छ भने चाहिँ एउटा नगनाउने एउटा प्लास्टिकमा बेरेर ऱ्याप गरेर गिफ्ट जसरी चाहिँ ल्याउनु होला, किनभने तपाईँहरूको यदि स्मेल आउने यताउता भयो भने चाहिँ तपाईँहरूको भोला सुर्ती चाहिँ फालिदिन सक्छ। त्यही भएको हुनाले ल्याउँदाखेरि चाहिँ अलि राम्रोसँग स्मेल नआउने गरेर चट्ट पारेर चाहिँ ल्याउनु होला। अब हामीले यतिसँगै अब जे होस् सबै बेसिक सपिङ टिप्सहरू चाहिँ सबै बुझ्यौँ। अब एउटा नेपाली विद्यार्थी चाहिँ अब यहाँ नेपालबाट चाहिँ जापान पढ्न आउने बेलामा चाहिँ उसले चाहिँ के के कुराहरू चाहिँ ल्याउन पर्छ भनेर हामीले सबै बुझ्यौँ। अब योमा चाहिँ तपाईँहरूले ध्यान दिन पर्ने कुराहरू भनेको चाहिँ घिउहरू, चक्कुहरू, त्यसपछि केही कुराको बिरुवाहरूको त्यो बिउहरू चाहिँ त्यस्तो केही पनि नल्याउनु होला। यस्तो ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ एयरपोर्टमा चाहिँ समात्न सक्छ। त्यही भएको हुनाले सकेसम्म चाहिँ यस्तो कुराहरूबाट चाहिँ टाढै बस्नु होला। यदि चक्कु नै ल्याएर यदि तपाईँहरूको झुकेर अब ह्यान्ड क्यारीमा होइन, यदि भिर्ने ब्यागमा चक्कु पऱ्यो भने त तपाईँहरूलाई त केसै लाग्छ त होइन, यो त मार्न आएको हो कि यो पढ्न आएको हो भन्ने जस्तो हुन्छ नि त। त्यही भएको हुनाले यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु होला। बाँकी राम्रोसँग जापान आउनु होला, राम्रोसँग जापानिज भाषा पढ्नु होला। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूले मलाई फेसबुक र इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने फलो गर्नु होला। मेरो युट्युबको बायोमा चाहिँ मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यहाँनिर गएर तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। अब अर्को नयाँ भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि म यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।